To you by
Make this luxury lifestyle yours today. Classic Developers.
Law Officers Keshavraj Sedai, New York. अमेरिकी अध्यागमनबारे हरेक समस्याको कानुनी समाधान। खसो खास साप्ताहिक अमेरिकी अध्यागमन समाचारको आधिकारिक स्रोत। Karnali.com, hotel Lo Mustang.
सबै खालका कानुनी समस्याको समाधान एउटै ठाउँमा।
Chhetri and Associates PC, New York.
Thank you तिम्रो साथ र खुसीको लागि।
यो खुसी र क्लासिक रेसिडेन्सी सधैँ हाम्रो साथमा।
Papa, smart choice.
Smart choice of the smart family. Classic Residency by Classic Developers Private.
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ द टाउन एनआरएन विशेषको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले कार्यक्रम टक अफ द टाउन एनआरएन विशेषमा एनआरएनको बदलिदो परिस्थितिमा एजेन्डाहरू र एनआरएनभित्रका खराबीहरूबारे पनि बहस गर्दै आएका छौँ। हामीले एनआरएन डेदेखि यो कार्यक्रम सुरुवात गर्दै आएका छौँ र हरेक दिन यसै समयमा यो कार्यक्रम प्रसारण हुन्छ। र आजको कार्यक्रममा हामीले एनआरएनए आइसिसीका वर्तमान संरक्षक, पूर्व प्रमुख संरक्षक, एनआरएनएका संस्थापक रामप्रताप थापाज्यूलाई बोलाएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार किशोरजी।
हजुर, जस्तो तपाईँहरू एनआरएनको संस्थापक हुनुहुन्छ, 2003मा एनआरएनए स्थापना गर्दाको त्यो समयको स्मरण कसरी गर्नुहुन्छ यति बेला?
त्यो समयको स्मरण चाहिँ एक किसिमको इमोसनल मोमेन्टम र एकदम पारिवारिक सम्बन्ध एकअर्कासँग र चाहिँ हौसला, खालि नमिठा अनुभव छँदै छैन, मिठै मिठा अनुभव, रमाइलोपन र केही गरौँ भने, देशको लागि केही गरौँ भन्ने हौसला।
हजुर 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 हजुर। कसरी यो आइडिया जन्म्यो र कसरी यसलाई संस्थागत गरियो त्यो अलिकति इलाबोरेट गरेर भनिदिनुहोस् न।
म चाहिँ नि एनआरएनको चाहिँ खास जन्मिने कालमै अगाडि परेँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ के रहेछ भने रसियामा हाम्रो भीमु दासजी हुनुहुन्छ, हाम्रो साथी, अनुपजी, जीवाजी, यस्ता चाहिँ अरू साथीहरूले रसियामा यस किसिमको विचार मन्थन भइसकेको रहेछ र भीमु दासजी युएनमा हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ अलिक केही करिब प्रि वर्किङहरू गरिसकेका हुनाले करिब करिब एउटा अब संस्थापनको उसमा पुगेर उहाँहरू चाहिँ नि नेपालमा पनि र अरू देशसम्म पनि सम्बन्ध खोज्दै हुनुहुँदैछ।
हजुर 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 हजुर
त्यसपछि म ठ्याक्कै घुस्ने मौका पाएँ।
हजुर। त्यसपछि चाहिँ जुन एउटा स्पिरिटका साथ त्यति बेला एनआरएनको स्थापना भएको थियो, त्यो स्पिरिट कायमै छ या जुन भावनाका साथ त्यो एनआरएनको स्थापना भएको थियो त्यो भावना अहिले पनि कायमै छ या भावनात्मक हिसाबले समाप्त भइसक्यो, खालि राजनीति मात्रै छ, के लाग्छ यहाँलाई?
होइन, मेरो निम्ति सोध्नुहुन्छ भने त्यो भावना मसँग एकदम एकदम जीवन्त छ र यसमा केही कुनै कुरा चाहिँ कमी भएको देख्दिनँ।
हजुर हजुर हजुर
अब जुन नयाँ जेनेरेसन आउँछ, हामी डाइनामिक वर्ल्डमा बसिरहेछ, त्यस स्थितिमा नयाँ नयाँ पनहरू आउनु, नयाँ नीतिहरू आउनु, नयाँ प्रस्तावहरू आउनु उचित हो र हाम्रो सङ्ख्या पनि बढ्यो होइन, डाँडा काँडा के छाउँदै गयो भन्ने जस्तो आयो।
हजुर
अब संसारभरि फैलिएका छन् साथीहरू, त्यसकारण नयाँ विचार नयाँ आएपछि नयाँपन आउनु सहज हो।
हजुर हजुर हजुर
नमिल्ने कुरालाई हामीले पचाउनु पनि सक्नुपर्छ र नयाँ कुरालाई हामीले चाहिँ फेरि अगाडि बढाउनु पनि सक्नुपर्छ।
हजुर। र 16 वर्षे जवानी भनौँ, एनआरएनको 16 वर्षे जवानी भनिएको छ। अहिले सन् 2003मा स्थापना भयो, हामी 2019मा छौँ, 16 वर्षको भइसकेको छ एनआरएनए संस्था।
हजुर
यो 16 वर्ष इतिहासको पनि अलिकति समीक्षा गर्नुहोस्, कसरी समीक्षा गर्न चाहनुहुन्छ यो परिवेशमा चाहिँ? अहिले हामी ग्लोबल कन्फरेन्सको सङ्घारमा पनि छौँ।
हजुर, यो दुई चार शब्दमा भन्दाखेरि
हजुर
एनआरएनले जुन स्थितिमा खडा भयो र एउटा अचम्म कुरा के भन्छ भने हामीले त्यो बेलामा पनि सरकारबाट राम्रो सहयोग पाएका थियौँ, त्यो होस् त्यो इमोसनल फेजमा पनि।
हजुर
र त्यसपछि जुन स्थापना काल सरकारकै के अरे त्यो सहकार्यमा स्थापना भयो, त्यसले हामीलाई ठुलो आधार दियो र त्यसपछि हामीहरू यो विस्तार गर्नुपट्टि लाग्यौँ, संस्थागत पनि विचार गऱ्यौँ।
हजुर
यसमा चाहिँ जुन पायोनियर साथीहरू थिए, जस्तो म यसमा सर्वप्रथम उपेन्द्रजी आज पनि प्रमुख संस्थापक हुनुहुन्छ, प्रमुख संरक्षक हुनुहुन्छ यो कालको। म पनि उहाँको नाम लिन चाहन्छु, किनभने उहाँको जुन अत्यन्त छिटो र के अरे सहज रूपमा कुनै पनि चिजको सोल्युसन ल्याउने जुन स्वभाव छ र उहाँको चाहिँ ज्ञान छ, त्यसले गर्दा पनि हामीलाई सजिलो भएको छ।
हजुर
र कुनै कुरामा पनि हाम्रो चाहिँ एक्सपर्टिज कमी भएन थोरै व्यक्तिहरूबाट पनि, र हामीहरू सहकार्य र संसारभरि त्यति साधारण चिजमा पनि हामीलाई दोस्रो तेस्रो पक्ष चाहिँ हामीहरूलाई मिडियाले ठुलो सहयोग गरेको थियो, कुनै पनि कन्डिसन नराखिकन। र त्यो तिन कार्यले गर्दाखेरि संसारभरि फैलिन। यो अरू साथीहरू पनि त्यस्तै लाग्छ मलाई। मैले विचार गरेको थिइनँ हामी त्यति चाँडै यति आजको चाहिँ 80वटा देशमा पुग्न सक्छौँ भनेर। त्यो चाहिँ अत्यन्त द्रुत कार्य भएर हामीले बिचमा आएपछि अब त्यसमा हामीले त्यो अगाडि बढाउन अब स्वाभाविक रूपले जाओस् भनेर छोडेको जस्तो मलाई लाग्छ। त्यो काम भइरहेछ र आज 80औँ देशमा जुन कभर भएको छ त्यसैले हाम्रो साथीहरूले पनि यो मिनी युएन हो, यसलाई मर्न दिनुहुन्न भनेर अझै पनि भनेर जेसुकै एउटा संस्थामा राम्रो कुराहरू हुन्छ, नराम्रो कुराहरू सोच्ने मान्छेहरूलाई पनि स्थान हुन्छ। त्यो सबै हेर्दाखेरि पनि यो चाहिँ एउटा जीवन्त संस्था हो र यसमा डाइनामिजम छ र यो अझै पनि अगाडि बढ्छ र यसमा सबैको विश्वास छ भन्ने मलाई लाग्छ।
हजुर। तपाईँ आफै पनि लामो समयदेखि विदेशमा रहँदै आउनुभएको छ, युरोपमा जर्मनीमा रहँदै आउनुभएको छ, झन्डै 42-43 वर्षदेखि त्यहाँ रहँदै आउनुभएको छ र यही दौरानमा तपाईँ सन् 2002 देखि नेपाल सरकार तर्फबाट त्यहाँ अवैतनिक महावाणिज्य दूत पनि हुनुहुन्छ र लगातार काम गरिरहनु भएको छ र तपाईँहरूको महावाणिज्य दूतावासबाट भिसा समेत जारी हुन्छ।
हो हो।
र यो परिवेशमा तपाईँ लामो समय विदेशमा बसेको, आफै पनि विदेशमा बसेको एउटा नेपाली एनआरएन भएको हिसाबले चाहिँ अहिले संस्थाले चाहिँ विदेशमा भएका नेपालीहरूको सबै एनआरएनहरूको चाहिँ भावनालाई कतिको प्रतिनिधित्व गर्न सकेको जस्तो लाग्छ यहाँलाई? किनभने त्यो आकर्षण अलिकति कम भइराखेको जस्तो, मान्छेहरू त्यसमा आबद्ध हुन नखोजिराखेको जस्तो त्यो पाटो पनि एकातिर छ।
विदेशमा यसरी भनौँ, विदेशमा गएर बस्ने साथीहरूलाई हाम्रो यो सर्वविदित कुरा हो कि हामी बिचमा नेपालीहरूको स्थिति राम्रो छैन।
हजुर हजुर
धेरै नेपालीहरू स्थिति खराब भएको नै दुःखको कुरा, देशबाट बाहिर परेको छ र त्यहाँ गएपछि केही राम्रो भएपछि सबैको राम्रै एकैचोटि पनि भएको छैन, थोरै व्यक्ति मात्रै छन्।
हजुर हजुर
त्यही थोरै व्यक्तिहरूकै राम्रो भएका व्यक्तिहरूले यसमा साथ दिएको हुनाले यो धनीको मात्रै संस्था हो भन्ने पनि आरोप मात्रै होइन, सबैको चिन्तन पनि त्यही छ।
हजुर
र त्यो बाहेक पनि र हामीलाई बुझाउन गाह्रो भयो, आफ्नो समस्या हुँदाहुँदै अर्को समस्यामा लाग्न सकिँदैन, मलाई त्यस्तो लाग्छ। त्यसकारण साथीहरूलाई बुझाउँदै बुझाउँदै जाँदाखेरि धेरैले बुझे पनि र हामीले समाउन सक्नु तपाईँले भनेको कुरा एकदम उचित कुरा हो।
हजुर
र त्यस कुरालाई के भयो भन्ने बुझ्दाखेरि हामीले के भनौँ भने जस्तो पोहोर सालदेखि अरू बिच कुराहरू छोडौँ, पोहोर सालदेखि चाहिँ नि एउटा ग्लोबल नलेज कन्भेन्सन चाहियो। हामी त आएको मुख्य कारण त हामीले देशको लागि पनि सम्बन्ध गरौँ, ब्रेन गेन गरौँ, ब्रेन ड्रेन नभइरहोस् भनेर हो र चाहिँ विज्ञ साथीहरूलाई विदेशभित्र ल्याउँ, नयाँ आविष्कार गरौँ भनेर हो। त्यस सिलसिलामा गर्दाखेरि एनआरएनभित्र धेरै साथीहरू व्यस्त रहने साथीहरू त्यो विज्ञहरू नछिरेको जस्तो लाग्यो हुनाले हरेक अल्टरनेटिभ इयरमा चाहिँ पोहोर साल फर्स्ट पटक भयो यो ग्लोबल कन्भेन्सन नलेज कन्भेन्सन हुने भयो।
हजुर
त्यसले पछि चाहिँ हामीलाई यस्तो हौसला लागेको छ मलाई लाग्छ।
हजुर
अहिले बिचमा अलिकति अप्ठ्यारो परेको जस्तो लागेको थियो र त्यो नभएको हुनाले सबै साथीहरूलाई एक्सेप्ट गर्दै गर्दै अहिले विज्ञहरूको पार्ट पनि एकदम बढेको हुनाले अब हामी चाहिँ बिस्तारै पूर्णतातिर लागिरहेको जस्तो लाग्छ मलाई।
हजुर। जस्तो धेरै सङ्घ संस्थाहरू, नेपालीका सङ्घ संस्थाहरू विदेशमा छन्, खास गरी not for प्रफिटको रूपमा चाहिँ सञ्चालन भइरहेका संस्थाहरू चाहिँ विदेशमा छन् र एनआरएन पनि एक हिसाबले not for profit संस्था नै हो र त्यही हिसाबले ती देशहरूमा सम्बन्धित देशमा एनसिसीहरू पनि त्यही हिसाबले नै दर्ता भएको छन्।
हो, एक्ज्याक्टली।
तपाईँ झन्डै 18 वर्षदेखि जर्मन नेपाली मैत्री सङ्घमा चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, 18 वर्ष लामो समयदेखि चाहिँ हुनुहुन्छ र तपाईँकै उपाध्यक्ष हुँदाखेरि, तपाईँ उपाध्यक्ष हुँदाखेरि नै त्यहाँ नेपाल डे परेड पनि सुरु गर्नुभयो र 31 वर्षदेखि नेपाल डे परेड पनि सञ्चालन गर्दै आउनुभएको छ जर्मनीमा। खास गरी एनआरएनए संस्था र अन्य not profit संस्थाहरूमा के फरक हुँदो रहेछ काम गर्ने दौरानमा चाहिँ?
अब यो जर्मन नेपाल मैत्री सङ्घ चाहिँ नि यो त्यो बेलाको भेला आएको बेला थियो 60sमा र मैत्री सङ्घ खडा गर्ने यो चाहिँ नि खास गरी जर्मन नागरिकहरूको लागि हो।
हजुर हजुर
उनीहरूले पनि साथ दिएर कम नेपाली भएको जमाना थियो विदेशमा बस्ने जाने।
हजुर।
र
कति बेला कति हुनुहुन्थ्यो त्यति बेला नेपालीहरू जर्मनीमा?
तपाईँ के कुरा गरौँ, जर्मन नेपाल मैत्री सङ्घ खडा गर्दाखेरि 67मा के भएको अरे भने जम्मा नेपाली जाने एम्बेसीको स्टाफ मात्रै हुनुहुन्थ्यो र अरू साथीहरू नभेटाएर एउटा अफ्रिकन नेपालमा जर्मनी बसिरहेको अफ्रिकाको एकजना अरेबिया अफ्रिकाको र अरू जर्मन साथीहरू खोजेर खडा गरेको।
हजुर हजुर हजुर। ए
आज यो संस्थामा जर्मन नेपाल मैत्री सङ्घमा हामीहरूको 10% 15% जति नेपाली छन्, अरू अझै पनि जर्मन छन्।
ए हजुर
र त्यसको मतलब यो होइन कि अब यो जर्मन नेपाल एनआरएन चाहिँ नि शुद्ध नेपाली संस्था भयो, शुद्ध नेपाली।
हजुर
यसमा चेलीबेटीका ज्वाइँहरू अथवा चाहिँ नि के अरे चेलीबेटीहरू आउनु पाउँछन् विदेशीहरू होइन, तर शुद्ध भयो।
हजुर
यसको चाहिँ आफ्नै रूप छ।
हजुर
र यसमा अब नेपालीहरू पनि विदेश गएर नेपालीहरूले पनि जुन जुन ठाउँमा बस्ने भयो, विशाल देशमा अमेरिका भनौँ, जर्मनी पनि भनौँ, एउटा कुनाबाट अर्कोमा पुग्न 7 घन्टादेखि 10 घन्टा लाग्छ। त्यहाँ पनि विभिन्न लालीगुराँस भए, के समाज भए है, त्यस्ता नमस्ते समाज भए त्यो आएका छन्।
हजुर हजुर। तर कतिपय ठाउँमा त एनआरएनले भन्दा त्यस्तै not for प्रफिटका रूपमा स्थापना भएका त्यस्तै समाजहरूले नै त्यहाँको नेपालीको हितमा बढ्ता काम गरे पनि देखिन्छ कहिलेकाहीँ।
त्यो ठिक होला, ठिक हुनु पनि छ। तर अहिले चाहिँ कस्तो छ भने केही समय त्यस्तो आउँछ कि भन्ने शङ्का पनि थियो। तर अब चाहिँ कस्तो भने सबैलाई के ज्ञान हुँदै आयो भने सुरुमा काम नगरेको ठाउँमा काम गर्दाखेरि अलि कसो कसो कम्पिटिसन आयो नराम्रो हुन्छ भन्ने हुन्छ।
हजुर
म अर्को उदाहरण पनि दिन्छु, तर यसमा यो वाक्यको यो शब्द पुरा गरौँ।
हजुर
यो हुँदाखेरि चाहिँ नि ए हामीले सकिहालिन्छ नि भन्ने हुन्थ्यो।
हजुर
अब अहिले सबै के बुझ्यो भने नेपालीहरू पनि धेरै नेपालीहरूले गर्दै आउनाले ए हाम्रो संस्थासँगै यिनीहरूसँग मिलेर गऱ्यो भने यो त राम्रो, हामी एउटै त हो नि भन्ने कुरा आएपछि अहिले सबै संस्थाहरू संस्थाभित्र संस्था भइरहेछ।
हजुर।
यसको पुष्टि हो, त्यो त छ, नेपालीमा त्यो छ प्रशस्त।
पदको लागि पनि संस्था खोल्ने त्यो प्रचलन पनि बढाएको छ विदेशतिर नेपालीहरूको। हजुर
अब म एकचोटि युकेमा जाँदाखेरि त्यहाँ चाहिँ फर्स्ट टाइम नै हामीहरू चाहिँ कति 40-50वटा संस्था थिए, एकैचोटि मिटिङ गरेको थियो।
हजुर हजुर हजुर
जर्मनीमा नेपाली संस्थाहरू सुरुमा एनआरएन हुँदाखेरि एउटा मात्रै थियो, हाम्रो मात्रै।
हजुर।
त्यसपछि तिनवटा भयो, अनि तिनवटा थियो सुरुमा, त्यसपछि बढ्दै बढ्दै गएर अहिले चाहिँ नि 10-12वटा 15वटा पुगिसक्यो है।
दर्जनौँ पुगेको छ कतिपय ठाउँहरूमा त, अमेरिकामा त दर्जनौँ संस्थाहरू छ।
अब यसको म है यसको पुष्टिको म जर्मन संस्थाहरूमा गर्छु।
हजुर हजुर
जर्मनीमा म गएर नोबेल किशोर राई एम्बेसडर हुनुहुन्थ्यो, त्यो बेलामा उहाँलाई मलाई सहयोग गर्नुहोस् थापाजी भने मन मिल्यो, मैले हुन्छ ल गरौँ त भनेर मैले एउटा एनजिओ फोरम भन्ने खडा गरेँ।
हजुर हजुर
जर्मनीमा जति पनि नेपाली संस्था छन् र जर्मन नेपाली संस्था गर्ने जर्मन संस्थाहरूको उनीहरूको लागि चाहिँ 1996मा एउटा संस्था खडा गरेर फर्स्ट मिटिङ गरेँ।
हजुर
त्यो मिटिङ आजसम्म हुँदैछ। आज 21औँ मिटिङ सम्पन्न भयो। जर्मन एम्बेसडर नेपालमा त्यसमा बोल्नुभएको थियो, चिफ किनोट स्पिच।
हजुर
र त्यो बेलामा 10वटा संस्था थियो, मैले खोजे कोनी कति गरेर खोजेको।
हजुर
अहिले चाहिँ 200 संस्थाभन्दा बढी जर्मन संस्थाहरू नेपालमा संस्था गर्ने सपोर्ट गर्ने हेल्प एसोसिएसनहरू छन्।
हजुर
यस्तो हुँदो रहेछ, टाइम अर्कै चेन्ज हुँदो रहेछ नि।
हजुर
र तिनीहरूको बिचमा हामीले जुन फोरम खडा गरेर सम्बन्ध राख्यौँ नि, त्यो भएदेखि अहिलेसम्म मितव्ययिता छ र कुनै पनि यो 200 संस्था बिचमा कुनै पनि प्रतिद्वन्द्वता छैन।
हजुर
हाम्रो नेपाली संस्था पनि त्यही हो, हामीहरूले बुझ्यौँ र हामीलाई चाहिने रहेछ हाम्रो समाज भन्ने भयो। र मैले यसमा चाहिने अब अरू नबुझेका साथीहरू भएको देशमा छ भने पनि यो चाहिँ अर्को सोच्नु छ है भन्न चाहन्छु।
हजुर। जस्तो अब हामी एनआरएनएको अहिले ग्लोबल कन्फरेन्सतिर पनि अलिकति फोकस गरौँ। जस्तो एउटा कार्यक्रममा तपाईँले अध्यक्षको बारेमा बोल्नुभएको कुरालाई लिएर विभिन्न सञ्चार माध्यममा विभिन्न खालका टिका टिप्पणी पनि भए। एउटा संस्थापकले चाहिँ कुनै अध्यक्षको उम्मेदवारलाई इन्डोर्स गर्नु हुँदैन थियो या हुन्थ्यो भन्ने विषयका विभिन्न एङ्गलबाट चाहिँ बहसहरू पनि भए। खास गरी तपाईँले चाहिँ इन्डोर्स गर्नुभएको हो अध्यक्षको उम्मेदवारलाई, के हो खास चाहिँ?
तपाईँले यसपटक कुरा गर्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर
मैले हो, किनभने अब संरक्षक कुराहरू एनआरएनको संरक्षक म यसको म मोरली पनि र व्यक्तिगत रूपमा पनि पुष्टि गर्न सक्छु।
हजुर।
र यो
अझ खुलेरै भन्दा तपाईँले कुमार पन्तलाई अध्यक्षको उम्मेदवारीमा इन्डोर्स गर्नुभएको जस्तो चाहिँ।
एकदम ठिक हो, ठिक हो। यस कारण चाहिँ मलाई 2 मिनट दिनु भने म भन्छु तपाईँलाई, साथीहरूलाई पनि बुझ्न सजिलो हुनेछ।
हजुर प्लिज। हजुर ओ हजुर
एक त म संरक्षक र संरक्षक दुईचोटि भइसकेँ, एकचोटि प्रमुख संरक्षक पनि भएँ साथीहरूको सहयोगले।
हो।
संरक्षक कामै केही भने भइरहेका कामहरूमा गतिहरूमा के अरे अवरुद्ध नहोस्, कुनै गति परिवर्तन हुन लाग्यो, नराम्रो हुन लाग्यो भने जे होस् जेसुकै होस् काम सच्याउने काम मेरो हुन्छ होइन, त्यो संरक्षक हुन्छ। त्यस्तै संस्थापक भन्दैमा चाहिँ हामी त डाइनामिक वर्ल्डमा बसिरहेका छौँ।
हजुर।
अब कुनै संस्थामा कुनै देशमा अर्को शासन आयो भने भन्दैमा मैले त्यो भइरहेकोलाई चाहिँ राम्रो छ भन्यो नि, त्यसमा के छ गुण नराम्रो छ के छ, के के चेन्ज गर्नुपर्छ त्यो हामी पनि स्वीकार गरेर जानुपर्छ। सुरुमा नि तपाईँ मेरो कुरा भयो अहिले भर्खर यसमा।
हो। हजुर।
र त्यसमा मैले के भन्छु भने कुमार पन्तजीलाई जस्तो म भवन भट्टजीको अध्यक्षज्यूको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, एकदम सबैको सबै अध्यक्ष राम्रो काम भएको छ।
हजुर। हजुर।
उहाँले चाहिँ नि हुँदा के अरे अध्यक्ष हुँदा पनि कुमार पन्तजी उठ्न चाहनु भएको थियो नि त।
हो।
उहाँ चाहिँ एकपटक मात्रै उपाध्यक्ष हुनुहुन्थ्यो र युजली चाहिँ नि उपाध्यक्षहरू दुईपटक हुनु पाउँछ नि त होइन।
हो। हो।
त्यो हुने हुनाले उहाँको चाहिँ ठाउँ बाँकी रह्यो र भवन भट्टज्यूलाई चाहिँ नि किन ऊ नगर्ने, के अरे सर्वसम्मति नदिने भन्ने कुरा गर्दाखेरि न कुमार पन्तजीले छोडिदिनु भएको नि।
हजुर। हजुर।
त्यो मानसिकता हुनु पर्यो। त्यो मेरो सकेन, त्यो सकेन, तर धेरै ठुलो रूपमा उहाँलाई सहयोग भयो नि त है।
तर सर्वसम्मत त हुन सकेन फेरि वातावरण त। हजुर। हो। हजुर।
अब त्यस्तो किसिमको महानता चाहिँ नि आजको संसारमा मानिसमा कम हुँदो रहेछ।
हजुर।
कुमारजीले छोड्नुभयो, भविष्यमा गएर पाउन सक्छ नि त्यो भन्न सक्दैन थिएँ म।
हजुर। हजुर।
र मलाई त्यो त मैले त्यो इतिहास भोगिसकेको छु।
हजुर।
म एकदम चाहिँ नि साधारण राजनीतिक अराजनैतिक मान्छे भावना होला, यो शब्द मिल्दैन तैपनि मैले चाहिँ नि यो पछि म हुन्छु है त भनेर त्यो बेलामा धेरै दबाब आएर नामै लिन चाहन्छु म माफी माग्दै, देवमान हिराचन्दजीलाई मैले छोड्दाखेरि मैले पछि फेरि अध्यक्ष उम्मेदवार हुनलाई कति गाह्रो भयो है।
हजुर। हजुर, प्लिज। हजुर। हजुर।
र त्यो कुराको इतिहास त मैले बिर्सेको छैन है।
हजुर।
इतिहास महत्त्वपूर्ण चिज हो देशमा है।
देवमान हिराचन्दज्यूलाई तपाईँले छोडिसकेपछि पछि फेरि अध्यक्षमा जीवा लामिछानेज्यू हुनुभयो र त्यति बेला तपाईँ चुनावी मैदानमा आउनुभयो।
हो होइन, देवमा कुमार जीवाजी पाएपछि त्यो बेला मैले भइनँ है।
हजुर।
हामीको म यो एकदम मित्रतामा विश्वास गर्ने मानिस र जीवाजीलाई चाहिँ हुन्छ तपाईँ यसो गर्नुहोस् त्यसपछि म आउँछु भने हो नि।
हो। सकभर समझदारीमै होस् भन्ने खालको। हजुर।
त्यसपछि अर्को बिग्रेको, अब यो धेरै इतिहास त्यो पनि छोडौँ है, धेरै सुनिरहेछन्।
हजुर, त्यति धेरै पछाडि नजाउँ, अहिलेको कन्टेम्पोररी विषयहरूमा चाहिँ कुरा गरौँ।
अब अहिले म कुमारजीको मात्रै प्रश्न गर्न चाहन्छु, किनभने यो आरोप मलाई आएको छ, आउँछ भन्ने थाहा छ, तर म इथिकली र इमोसनली सबै कुरामा म पुष्टि गर्न सक्छु र विश्वस्त छु, साथीहरूले मलाई बुझ्नुहुन्छ।
हजुर। हजुर।
जब कुमारजी भवन भट्टजीले चाहिँ उहाँको ठाउँ हो, कुमारजीले यो मेरो ठाउँ छ, मैले किन हामी दुईजनामा एकजना निस्किने, जित कसो हुनु थाहा थिएन भनेर उहाँले छोड्नु भयो नि त।
हजुर। हजुर।
त्यो छोडेपछि त एकदम विश्वासमा, त्यसमा को पनि साथमा हुनुहुन्थ्यो, कुलाचार्यजी, म नामै लिएर भन्छु माफी माग्दै, कुलाचार्य हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
सबै कुरा बुझेर एउटै चाहिँ नि टेबलमा बसेर खाएर हरेक दिन काम गरेर हामी एकदम अहिले पनि क्लोज छौँ, मित्रतामा कुनै आँच आउँदैन यहाँनिर कुराले।
हजुर। हजुर। हो।
तर अब अहिले आएर नम्बर 1 कुमारजीको दुई पटक भइसक्नुभयो कि कुमारजीले हामीले एनआरएनबाट गुड बाई गर्नु पऱ्यो, बाई बाई गर्नु पऱ्यो।
हजुर।
उहाँको त चाहिँ नि म भर्चुअली नम्बर 2, उहाँ चाहिँ नि अहिले भिपीमा बस्नुभयो भने प्र्याक्टिकली र थ्योरिटिकली 6 वर्ष गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
2 वर्ष भिपी अहिले, अर्को 2 वर्ष 2 वर्ष रिपिट गर्नु पाउनुहुन्छ उप अध्यक्ष।
हजुर। हजुर। हजुर।
6 वर्ष त्यो चाहिँ साम्राज्य आबद्ध हुन सकिन्थ्यो है।
लामो समय एनआरएनमा कन्ट्रिब्युसन गर्न सकिने भयो। हजुर।
त्यो आतुरता किन भने मैले चाहिँ कुल भाइको बुझ्न सकिनँ, त्यसकारण मैले त्यो कारण चाहिँ नि अब अहिले फेरि अर्को दुःखको कुरा नम्बर 3 के छ भने मलाई साह्रै चिन्ता पर्यो।
हजुर।
कुलजीले चाहिँ नि अहिले कुल भाइले अहिले उठ्दाखेरि दुईजनामा एउटा हराएपछि त मैले फेरि हराउनु आयो नि। अब नम्बर 4 अन्तिम, अब यो दुईवटामा एउटा अहिले उठेर जाँदाखेरि एउटा त हामी त्याग्नु पर्यो। दुवै यस्तो काबिल हुनुहुन्छ कि यस्तो एनआरएन बुझ्नु भएको छ, म विश्वस्त छु कि एनआरएनको अगाडि जानुभन्दा अरू बाटो छैन।
हजुर।
नयाँ नयाँ एजेन्डाहरू छन्, अनेक छन्, देशको समृद्धिको लागि छ, देश हामीहरूको पारिवारिक उन्नतिको लागि छ।
हजुर।
त्यस्तो बेलामा यो किन गर्ने भनेर मैले चाहिँ अब सर्वसम्मतिमा हुनुपर्छ भन्ने कारण के भने मैले चाहिँ नि भोलि कि कुलजीलाई कि चाहिँ कुमारजीलाई के अरे हराउनु पर्यो भने मेरो हाम्रो एनआरएनको संसारबाट है, उहाँको ज्ञानलाई सबैलाई चाहिँ हामीले के भन्छ त्यो चाहिँ छोड्नु पर्यो।
हजुर।
उहाँहरू दुवैजनाको कन्ट्रिब्युसन चाहिँ एनआरएनमा लामो समयसम्म रहिराखोस् भन्ने एङ्गलबाट तपाईँको तर्क हो।
हो हो है। म त्यस्तो व्यक्ति जसले चाहिँ एनआरएनको सुरु भएको दिनदेखि मैले अहिलेसम्म त्यो है
हजुर, जस्तो कुमारजी अहिले अध्यक्षमा निर्वाचित हुनुभयो भने उहाँले एक कार्यकाल या दुई कार्यकालसम्म पनि गर्न सकिने भयो र त्यसपछि फेरि कुल आचार्यजी पनि आएर त्यसपछि गर्न सकिन्छ दुवै, नत्र चाहिँ अहिले लडाइँ भयो भने चाहिँ एकजना चाहिँ बाहिर हुने खालको वातावरण भयो भन्ने तर्क तपाईँ।
कुरै छैन नि, उहाँको स्थान छँदैछ नि, हामी छौँ त्यसको लागि। हो एक्ज्याक्टली। ल मेरो कुरा त्यही हो। मैले जस्तो म यसो निरन्तर लागिरहेको छु, मैले चाहिँ कतिपटक त
त्यो सम्भावना छ, अझै त्यस्तो सम्भावना छ?
सम्भावना त के अरे तपाईँको अन्तिम दिनसम्म रात र अग्रास प्रदाय भन्छन् है, त्यो चाहिँ नि।
हजुर, परिस्थिति हेर्दाखेरि चाहिँ त्यो सम्भावना छ कि छैन?
अब फेरि म तपाईँलाई एउटा कुरा भन्छु, मेरो फिलिङ यस्तो छ कि मैले देखेको छु एनआरएन एकदम सेन्सिटिभ संस्था हो, सेन्सिटिभ, किनभने सेन्सिबल भनौँ न, सेन्सिबल।
हजुर हजुर
अब म सुरुको दिनदेखि त्यो 11 तारिकको एनआरएन डेमा जहिले पनि भाग लिइरहेको छु।
हजुर,
अस्ति एक दिन चाहिँ म नजाँदाखेरि मलाई संयम मेल आयो, अनि कतिले लेख्नु पनि भयो अग्रजहरूको विरोध भयो भनेर है।
किन नआएको भनेर पनि आयो। हजुर हजुर
त्यति सेन्सिबल छ हाम्रो संस्था र निगरानी गरिरहनु पनि।
हो, हजुर
यस्तो अवस्थामा के अरे भोलि चाहिँ हाम्रो चाहिँ अब ग्याप आउनु लागेको छ, भोलि कुमारजी पछि कसले गर्ने त भन्ने कुरा पनि हामीले त चाहिँ सफल नेताले त सधैँ आफ्नो ऊपछिको विकास गर्नु पऱ्यो नि त।
हजुर, नेतृत्वको विकास गर्ने कुरा पनि हुन्छ।
अब त्यसमा कुलजी भन्दा को त अथवा त्यसपछि अर्को भनेपछि त्यो सबै देख्दाखेरि म त्यसमा निरन्तरतामा विश्वास गर्ने व्यक्ति भएको हुनाले मैले यो सर्वसम्मति जानुपर्छ।
हजुर
म कुलजीलाई अन्याय हुन्छ, मोरली चाहिँ नि के अरे कुलजीलाई अन्याय हुँदैन, कुमारजीलाई अन्याय हुन्छ।
हजुर
मोरली चाहिँ नि कुलजीले चाहिँ नि यसमा साथ दिएर के अरे कुमार भाइकै चाहिँ पालो हो भनेर भन्नु भएर मनन गर्नुभएको हो। मलाई यसमा विश्वास छ, त्यसमा अर्को कुरा बोल्नु चाहिँ पाप हुनेछ।
हजुर, अहिले एनआरएनमा असाध्यै राजनीतिक हस्तक्षेप पनि निम्त्याइएको छ। खास गरी दलहरूले, हामीले यो कार्यक्रममा बहस पनि गरेका छौँ, दलहरूले राजनीतिक हस्तक्षेप आफै गर्ने भन्दा पनि एनआरएनभित्रैबाट निम्त्याइएको छ र राजनीतिक दबावका कारण पनि उहाँहरू दुवैजनाको उम्मेदवारी प्यारलल हिसाबले अगाडि बढ्न खोजेको हो कि राजनीतिक दबाव पनि हुनसक्छ नि उहाँहरू।
एकदम के अरे एकदम आवश्यक प्रश्न गर्नुभयो तपाईँले, किनभने एनआरएनमा राजनीतिक के अरे रङ अथवा राजनीतिक प्रस्तुतमा भित्र नल्याऊ भनेर सुरुदेखि भनेको हो।
हजुर हजुर हजुर
यसको केही सिप लाग्ने रहन्छ, हामीहरूले बुझ्यौँ।
हजुर,
किनभने विदेशमा मलाई कस्तो लाग्छ भने अर्को एउटा सेन्टेन्स थप्न चाहन्छु, विदेशमा गएर बस्ने नेपालीहरूलाई आफ्नो देशमा के अरे सबै परिवार पनि छोड्दाखेरि उ गर्दाखेरि राजनीतिकहरूलाई भेट्दाखेरि पनि रमाइलो हुँदो रहेछ, आबद्धता बढ्दो रहेछ।
प्लिज। हजुर
त्यसले गर्दा विदेशमा गएर बस्ने नेपालीहरूले विदेशकै भूमिमा आफ्नो अस्तित्वलाई छविलाई बढाउनुको सट्टामा नेपालको राजनीतिज्ञहरूलाई नेपालको राजनीतिमा भिजिरहनु चाहिँ नि लङ टर्म दोस्रो तेस्रो पुस्ताको लागि पनि त्यो देशको लागि राम्रो हुँदैन भन्ने चाहिँ मैले बुझेँ।
हजुर हजुर,
म 40 वर्षभन्दा बढी विदेशमा बसेको हुनाले मेरो अहिले सबै साथीहरूलाई के अनुरोध भने प्लिज त्यहाँको राजनीतिमा हात हाल्नुहोस्। आज कस्ता कस्ता देशमा कस्ता कस्ता है त्यो जस्तो राम्रो चिज केही पनि हुँदैन र हाम्रो त छोडिनै छोडिन्न नि, भोलि यहीँ आउनुपर्छ, यहीँ सहयोग गरेका छौँ, हाम्रो राजनीतिज्ञहरूले त यहीँ सहयोग गर्नुहुन्छ।
त्यही देशको राजनीतिमा हात हाल्यो भने चाहिँ। हजुर,
नगरिदिँदाखेरि हामीलाई राजनीति एनआरएनभित्र कहिले पनि राजनीतिको दुईवटा फ्याक हुनु थिएन।
तर अहिले त तपाईँको उम्मेदवारहरूलाई पनि एकजना उम्मेदवार बसेर सर्वसम्मत गरौँ भन्नको लागि पनि राजनीतिक दलकै नेता कार्यकर्ताहरूबाट चाहिँ दबावको कारणले गर्दा त्यो दबाव थेग्न पनि गाह्रो भइरहेको जस्तो देखिन्छ।
हो है है हो। अब त्यसकारण जस्तो मैले भनौँ पहिला कुरा सबै छोडेर मलाई त्यही तपाईँ जे भन्नु कुरो मेरो मुटुबाट बोल्नुभयो।
हजुर हजुर
अब यो राजनीतिक त्यही दबाबको कुरा आयो, राजनीतिक पार्टीहरूले हात हालिदिँदाखेरि के भयो भने जस्तो अहिलेकै कुरा जुन अहिलेको परिवेशमा अब हामीहरू स्वस्थ विश्वस्त थियौँ कि कुमारजी चाहिँ नि सर्वसम्मति आउनुहुन्छ भनेर सबैको इच्छै यही छ अहिले यहाँ भोट दिन आउने तमामको है।
हजुर
हाम्रो रिसोर्स पनि धेरै खर्च हुँदैन, प्लेनको टिकट पनि खर्च हुँदैन, टुरिस्टहरू आउने समयमा नेपालीहरू आएर एयरपोर्ट फुल गर्ने पनि के अरे ऊ पनि हुँदैन थियो। हामी त अरू सिजन पनि आउन सक्थ्यौँ नि, यही बेलामा आउनु पर्ने बाध्यता गऱ्यौँ हामीले।
हजुर
यही एनआरएल गर्दाखेरि सबैको रमाइलो पनि हुन्छ भन्दाखेरि त्यो के क्यान्डिडेट चाहिँ नि थप उठ्दाखेरि राजनीतिक संस्थाबाट सपोर्ट पाएपछि त आफू त हट्ने कुरै भएन।
हजुर हजुर
राजनीति लोयालिटी नै हो नि, पार्टीको लोयालिटी हो नि, त्यसैको मजा हो नि त।
हजुर
त्यो गर्दाखेरि अब चाहिँ साह्रै गाह्रो भयो। त्यस कारण म के भन्छु भने यो कुरा छुट्याएर अहिले चाहिँ एउटै व्यक्तिले गर्न सक्छ, त्यो राजनीतिक पार्टी। राजनीतिक पार्टीले फोन उठाएर अन्तिम दिन पनि फोन गर्ने के अरे भोट हाल्ने दिन पनि ल तपाईँ छोडिदिनुहोस्, दुईजनामा कसले छोडिदिनुहोस् छोडिदिनुहोस् भन्ने दबाब कताबाट बढी भएको छ आउँछ भने त्यो जस्तो स्वीकार्य आज चाहिँ संसारभरिको 30 लाख 40 लाखभन्दा बढी एनआरएनलाई त्यो जस्तो सन्चो समय कहिले हुने छैन।
हजुर हजुर।
मेरो आह्वानै छ,
भनेपछि राजनीतिक दलको नेतृत्वले नै चाह्यो भने चाहिँ सर्वसम्मत बनाउन सक्ने भयो। फोन गरेर नेतालाई, उम्मेदवारलाई चाहिँ तपाईँ बस्दिनुहोस् भनेर एकजनालाई भनिदियो भने।
किन नसक्ने? आज हेर्नुहोस् न, यस्ता यस्ता काबिल राजनीतिहरू आइरहेका छन् देशभित्र है।
हजुर।
त्यो जस्तो राम्रो, त्यो जस्तो एनआरएनलाई राम्रो अहिले, त्यो जस्तो मेरो चाहिँ त्यो जस्तो सन्तोषको समय कुनै पनि हुने छैन यो 16 वर्षको समयमा।
भनेपछि कुमार अहिले उम्मेदवारी दिने चर्चामा रहनुभएका कुमार पन्त र कुल आचार्यज्यूको समझदारी भन्दा पनि नेकपा र नेपाली काङ्ग्रेसको समझदारी पहिला हुनु पर्यो।
हामी चाहिँ के भने त्यो पनि चाहिन्छ। मलाई जहाँसम्म के लाग्छ भने नेकपाको कुनै ठुलो दबाब देख्दिनँ म गलित हुन सक्छु र दबाब आएको चाहिँ कङ्ग्रेसकोबाट।
हजुर हजुर
म प्रष्ट बोल्न चाहन्छु, म कुनै राजनीतिक पार्टीमा मेम्बर छैन र म एनआरएनको भविष्यको लागि र एनआरएनको अहिलेको चाहिँ दर्दको लागि बोल्दछु।
हजुर
सबैलाई पिर के छ भने हामीहरू साथी गुमाउँछौँ, हामीभित्र एउटै चाहिँ हामीहरूको सबभन्दा ठुलो हामीभित्र पनि फुट हुन्छ। हामीहरूको एउटै इच्छा के भने कमसेकम माथिल्लो तहमा अध्यक्षको पदमा सर्वसम्मति आओस् र अर्को चाहिँ नि यसलाई पुष्टि गर्न सक्ने अर्को के छ भने यो हुनुपर्छ भन्ने कारण के छ भने आज कस्ता कस्ता देशमा एनसिसीका अध्यक्षहरू सर्वसम्मतिमा आइरहेका छन्।
हजुर
अहिले चाहिँ नि 5वटा हामीले चाहिँ उपाध्यक्ष बनाएको छ। यो गरेको कारण पनि प्र्याक्टिकलिटीको लागि हो। यो 5वटा उपाध्यक्षमा सर्वसम्मति आउने स्थिति भइरहेको छ।
हजुर हजुर
अरू कोअर्डिनेटर पदमा सर्वसम्मति आउनुभएको छ। हामी यो चाहिँ दुवै पदमा चाहिँ के को लागि उठ्ने भन्छु म।
हजुर
के त्यहाँ हाम्रो चाहिँ हिटलर के अरे हिलरी भए जस्तै तेन्जिङ शेर्पाले भन्नुभयो नि, म हिलरीलाई किन अगाडि जान नदिने है, कि त्यहाँ मेरो लागि त चाहिँ सुनको चाहिँ स्याउ थिएन फलिरहेको, त्यो भएर म पछाडिबाट गएँ भन्छ।
हजुर हजुर हजुर।
त्यो किन नगर्ने? हाम्रो सेवा हो नि त राष्ट्रको लागि
जस्तो विगतमा चाहिँ राजनीतिक दलको नेतृत्वको पहलले सर्वसम्मत भएको उदाहरणहरू छ एनआरएनमा?
छ। मलाई लाग्छ, मलाई सबै थाहा छैन, म यो त्यस्तो उसमा धेरै नेगोसिएसनमा परेको छैन, तर मलाई जहाँसम्म थाहा छ जीवा लामिछानेजी, आज अङ्ग्रेजहरूको नाम मात्रै लिने कुरा आयो, जीवा लामिछानेजी र देवकुमार हाम्रो देवमान हिराचनजी, मैले अध्यक्ष भएपछि छोडिदिएको उहाँलाई दिएको व्यक्ति दुईजना फेरि प्रतिनिधि गर्न चाहनुभयो, जो म हुने कुरा थिएन अहिले भन्नुभयो नि।
हजुर हजुर। देवमान हिराचन। हजुर हजुर हजुर।
त्यसमा चाहिँ नि लास्ट मिनटमा मलाई थाहा छ देवकुमारजीलाई चाहिँ नि देवमानजीलाई त्यो त्यस किसिमको सङ्केत आएपछि नि उहाँले साह्रै दुःखले छोड्नु भएको।
ए हजुर हजुर हजुर
त्यो एकदम एनआरएनको लागि सबैको के एनआरएनको भविष्यको लागि राम्रो समय थियो, तर देवमानजीको लागि चाहिँ नराम्रो समय हो।
हजुर
त्यसै राजनीतिको मात्रै सहारा लिएर हिँड्नु हुँदैन।
हजुर। र राजनीतिक हस्तक्षेप कम गर्नको लागि संयन्त्र पनि त्यो खालको बनाउन जरुरी हुन्छ कि हुँदैन? जस्तो हामीले यो कार्यक्रममा बहस पनि गर्ने गरेका छौँ, आम साधारण सदस्यहरूलाई मताधिकार दिने र घरमै बसेर अनलाइन मार्फत मतदान गर्न सक्ने संयन्त्रहरू त्यस्तो खालको आम रूपमा विकास गर्न सकिने भने राजनीतिक प्रभाव चाहिँ अलिक कम हुन्थ्यो कि?
विधान अब यो एकदम मैले तपाईँको कुरा बुझेँ, यो डिजिटलाइजेसनको संसार आइसक्यो, यस त्यो आयो हुनाले त्यो सम्भव छ, त्यही आउँछ, नआइकन हुँदैन भन्न सक्छु म।
हजुर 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 हजुर
हुनसक्ला कुनै दिन चाहिँ नि मोबाइल सेलफोनबाट मात्रै गर्दा नि होला, अरू केही पनि चाहिएन होला, समय त्यति अगाडि बढिरहेको छ चाँडै, र त्यसकारण त्यो आउँछ पनि।
हजुर हजुर
र अहिलेको स्थितिमा चाहिँ नि त्यो आउन गाह्रो भएर हामीले विधानमा नै त्यो केही परिवर्तन गरौँ भनेको, र त्यो विधानको बुँदा चाहिँ नि अनेक ल्याउँदा पनि त्यो हुन सकेन या साथीहरूले मानेनन्, किनभने राजनीतिक स्वेच्छाले इच्छाले पनि ओतप्रोत भएका साथीहरू हुँदो रहेछन्, हुन्छन्।
हजुर हजुर
किनभने त्यो त चाहिँ नि हाम्रो डाक्टर प्रमोद ढकालले एउटा भर्खर पूर्वीय मान्यताहरू के किताब लेख्नु भएको छ नि अहिले है, त्यसमा लेख्नु भएको छ कि मैले देखेँ यो राजनीतिक एउटा पावर मात्रै, राजनीतिक पावर चाहिँ नि अत्यन्त ठुलो फिजिकल पावर हुँदो रहेछ, त्यसकारण त्यो छोड्न सक्दो रहेछ जो पाए त्यसले।
हजुर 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 हजुर। जस्तो डेलिगेट्स प्रणालीमा पनि केही खराबीहरू देखिएका छन्। डेलिगेट्स छनौट गर्ने क्रममा पनि एनसिसीहरूले आफ्नो दल, जुन दल निकटको एनसिसी निर्वाचित भयो त्यही दल निकटका डेलिगेट्सहरू ल्याउने एकदम ठुलो चलखेल चाहिँ हुने गरेको छ।
हो एकदम।
यो डेलिगेट्स प्रणालीमा भएको खराबी चाहिँ कसरी हटाउन सकिएला?
डेलिगेट्स प्रदान भए सबै हटाउन सकिँदैन मेरो विचारमा, कमजोरी त भइरहन्छ, तर राम्रा राम्रा एनसीको साथीहरू आए, अहिले पनि राम्रा छन्, तर सबै सर्वसम्मति गर्न सक्ने साथीहरू आयो भने त स्वतः हुन्छ।
हजुर
जर्मनीमा पनि यसपालि सर्वसम्मति भयो, बेल्जियम देश जस देशमा जहाँ धेरै नै चहल पहल हुन्थ्यो त्यहाँ पनि सर्वसम्मति भयो, र यस किसिम गर्न सकिन्छ। तर हामीहरूको आपसको हामी चाहिँ त्यस्तै कारणले मैले भने माथि टुप्पाबाट देखाउनुपर्छ, उदाहरण भने टुप्पाबाट आउनुपर्छ, बाबाबाट आउनुपर्छ, साथै सानो बच्चाबाट होइन। अरू चिजमा उल्टो हुन्छ, रुटबाट आउनु पर्यो, यो चाहिँ माथिबाट आउनु पर्यो।
माथिबाट सर्वसम्मति भयो भने त्यो अरू एनसिसीहरूले पनि सिक्ने कुरा चाहिँ हुन्छ।
स्वत पछि उसमा छोड्नु, हामी हाम्रो रिसर्च पनि धेरै हामी अन्त लगाउन सक्छौँ।
हजुर। र डेलिगेट्सहरूलाई चाहिँ जस्तो नीति निर्माणको काममा मात्रै लगाउँदाखेरि आम साधारण सदस्यलाई मताधिकार दिने र डेलिगेट्सहरूलाई यहाँ फिजिकल्ली आएर नीति निर्माणको काममा चाहिँ लगाउने, त्यो भयो भने उम्मेदवारको खर्च पनि अलिक कम हुन्थ्यो कि, किनभने उम्मेदवारले प्लेनबाट ल्याउने, होटलमा बसाल्ने, डेलिगेट्सको शुल्क तिर्ने गर्नु परेको छ अहिले त भोटको लागि।
एकदम हो, एकदम है। हामी यदि पीडित भयौँ कि म अर्को कुरा भन्न चाहन्छु, तपाईँसँग कुरालाई खुलेर कुरा गर्नुपर्छ।
हजुर हजुर
यो चुनावका कुनै चुनावको कन्भेन्सनको इयरमा, ग्लोबल कन्भेन्सनको इयरमा चाहिँ नि अरू केही कामै हुँदैन भन्ने पक्षमा हामी पुगिसक्यौँ है।
हजुर हजुर
तपाईँ कमजोरीहरू पनि कुरा उठाउनु भएको थियो है। यस्तो गर्नको लागि ऊ ग्लोबल कन्भेन्सन, नलेज कन्भेन्सन जस्तैमा आउनु पऱ्यो कि चाहिँ भोलिन्टियर इयर भनेर अर्को एक वर्ष थप्नु पऱ्यो है, बिचमा 3 वर्ष गर्नु पऱ्यो हो।
हजुर हजुर हजुर
त्यो नगरीसम्म चाहिँ हाम्रो त यहाँ यसमा त अरू कामै भएन, मैले देख्दैछु।
हजुर
सर यो अहिलेको राजनीतिक घुसाउ जुन हाम्रो नीति छ नि, नीति नभनौँ व्यवहारमा आयो नि है, त्यो आएको चाहिँ नि यहाँको लागि ठुलो अभिशाप कुरा हो र यो नहोस् भन्ने।
हजुर प्र्याक्टिकल्ली त्यस्तो देखियो। हजुर हजुर हजुर
यो चाहिँ नि मैले चाहेको एनआरएन होइन, मैले चाहेको एनआरएन चाहिँ नि
हजुर हजुर। कस्तो एनआरएन हो तपाईँहरू संस्थापकहरूले चाहेको एनआरएन चाहिँ? हजुर
सर्वसम्मतिको सबै जोटिएको, सबै देशको विकासको लागि लाग्ने, आफ्नो देशको बसेको ठाउँको नेपालीहरू विकासको लागि लाग्ने र एमबिसी मात्रै सबै कुरा हेर्न सकोस् नपरोस्, अरू विकसित देश जस्तै हामीले कुरा
हजुर हजुर हजुर। अर्को दुई खालको समस्या पनि देखिएको छ अहिले एनआरएनमा, जस्तो जो नयाँ नेतृत्वमा आउनुहुन्छ उहाँहरूले अथवा एनआरएनको जो नयाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ हामीलाई खबरदारी गरे हुन्थ्यो अथवा एनआरएनमा खबरदारी गर्नुपर्छ भन्ने खालको उहाँहरूको भनाइ सुनिन्छ। उहाँहरूले हामीसँग कुरा गर्दा त्यो भन्नुहुन्छ, अग्रजहरूको खबरदारी चाहिन्छ हामीलाई भन्नुहुन्छ। अग्रजहरूको समस्या फेरि हामीले खबरदारी गरेको हाम्रो कुरै सुनिँदैन, त्यहाँ हामीलाई कुनै भ्यालु नै दिइएको छैन भन्ने खालको पनि एउटा त्यो खालको अन्तर्द्वन्द्व पनि देखिरहेको छ।
हो। यो हो एकदम सही कुरा हो।
हजुर हजुर
तर यसलाई हटाउनु चाहिँ नि त फेरि कुरा आयो, के अरे लिडरसिप हुँदाखेरि फुट आएपछि त स्वत आइहाल्छ नि।
हजुर हजुर
हाम्रो चाहिँ तपाईँले देख्नु भएको छ, हाम्रो चाहिँ नि ट्रेड युनियन के लेबर युनियन त्यही हुन्छ, ट्रेड युनियन त्यही हुन्छ, चलिआएको है।
हजुर
राजनीति त्यही भएर फस्टाउने फुलाउने हो। तर एनआरएनभित्र चाहिँ नि त्यस किसिमको द्वन्द्व हामीलाई फस्टाउनु फुलाउनु दिँदैन, फुल्नु दिँदैन। हामी चाहिँ नि सर्वसम्मतिमा जानुपर्छ र त्यसको मतलब फेरि यो होइन कि सिकाउने मानिसहरू पनि हुन्छ हामीलाई, यो प्रजातान्त्रिक पद्धति भएन भन्ने कुरा।
हजुर
प्रजातान्त्रिक पद्धति र सर्वसम्मतिको कुनै त्यस्तो चाहिँ नि नेगेसन छैन, त्यस्तो प्रतिव्यवस्था छैन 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 छैन।
हजुर। द्वन्द्वात्मक ऊ छैन त्यस्तो, हजुर, द्वन्द्व छैन भनौँ। र अन्त्यमा हामी कुराकानीको अन्त्यमा पनि छौँ। आम विश्वभरिबाट डेलिगेट्सहरू आउनुभएको छ, 80वटा देश, झन्डै 83वटा देशमा, 80भन्दा बढी देशमा एनआरएन फैलिएको छ र 40-45 देशबाट डेलिगेट्सहरू 2800भन्दा धेरै डेलिगेट्सहरू चाहिँ यसपालि आउनुभएको छ।
हो।
यसपालि नेतृत्व चयनको दिशामा र नीति निर्माणको दिशामा चाहिँ त्यो डेलिगेट्सहरूले कस्तो आह्वान, कस्तो भूमिका खेल्नुपर्छ भन्ने आह्वान गर्न चाहनुहुन्छ?
मेरो भनाइ चाहिँ नि के छ भने तपाईँ मौका दिनु धन्यवाद। डेलिगेट्सहरूले एकतालाई बढी ध्यान दिने, यो कुरा अघि पनि आइसकेको छ।
हजुर
र हामीहरूले आफू सम्पन्न भएर मात्रै अनि दोस्रो तहमा सम्पन्नतामा जाने सोचौँ र अनावश्यक रूपमा हाम्रो कार्यलाई पनि बाधा हुने गरी आफ्नो धेरै लगाव यो एनआरएनको तर्फबाट नलगाउँ, आफ्नो निजी सोर्सहरू खर्च नगरौँ भन्ने मेरो आह्वान उहाँहरूलाई त्यही हो।
हजुर
र हामी चाहिँ यहाँ भद्रता संस्कार देखाएर यो यसपालिको ग्लोबल कन्भेन्सन होस् र चुनाव पनि सम्पन्न होस् भन्ने मेरो ठुलो इच्छा पनि प्रकट गर्न चाहन्छु।
हजुर। रामप्रताप थापाज्यू, समय उपलब्ध गराइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, यहाँ स्टुडियोसम्म आएर समय उपलब्ध गराइदिनु भयो, धेरै कुराहरू आफ्नो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग कुरा गर्दा सधैँ आनन्द आउँछ, उपस्थित मौका दिनुभयो, धन्यवाद छ है, नमस्कार।
हजुर। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एनआरएनएका वर्तमान संरक्षक, पूर्व प्रमुख संरक्षक र एनआरएनएका आइसिसीका पूर्व उपाध्यक्ष समेत रहनुभएका रामप्रताप थापाज्यूसँग। उहाँ एनआरएनएको संस्थापक समेत हुनुहुन्छ र उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रम टक अफ द टाउन एनआरएन विशेषको निर्धारित समय यही पुरा भएको छ। भोलि फेरि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
Brought to you by Make this luxury lifestyle yours today. Classic Developers.
Law officers Keshavraj Sedai, New York. अमेरिकी अध्यागमनबारे हरेक समस्याको कानुनी समाधान। खसो खास साप्ताहिक अमेरिकी अध्यागमन समाचारको आधिकारिक स्रोत। Karnali.com, hotel Lo Mustang.
सबै खालका कानुनी समस्याको समाधान एउटै ठाउँमा।
Chhetri and Associates PC, New York.
Thank you तिम्रो साथ र खुसीको लागि।
यो खुसी र क्लासिक रेसिडेन्सी सधैँ हाम्रो साथमा।
Papa Smart Choice.
Smart choice of the smart family. Classic Residency by Classic Developers Private Limited.